नमस्कार, आज म विक्रम सम्वत 2081 साल मंसिर महिनाको 19 गते बुधबारको दिन गोरखापत्र दैनिकमा प्रकाशन गरिएको लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपीएलमा कति टिमको सहभागिता रहेको छ? यसको उत्तर 8। सञ्चालन मिति विक्रम सम्वत 2081 मंसिर 15 देखि पुस 6 गतेसम्म। स्थान त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान। सहभागी टिममा सुदूरपश्चिम रोयल्स, कर्णाली याक्स, लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स, काठमाडौँ गोर्खाज, चितवन राइनोज, जनकपुर बोल्ट्स र विराटनगर किङ्स। 8 फ्रेन्चाइज टिम, 40 विदेशी खेलाडी, अन्तर्राष्ट्रिय स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण। उद्घाटन खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स। एनपीएलमा 3 स्वदेशी र 5 विदेशी प्रशिक्षक। नारा एनपीएल फेस्टिभल अफ हिमालयज। प्रश्न नम्बर 2 मा रहेको छ, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आईपीटीपी को 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 साल मंसिर 8 देखि 11 कम्बोडियामा। उक्त कार्यक्रममा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख देवराज घिमिरे मंसिर 7 मा त्यसतर्फ प्रस्थान गरेका। प्रश्न नम्बर 3 मा मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 135 मेगावाट। अर्ध जलाशययुक्त सो जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण प्रारम्भ भएको। आयोजनाको निर्माण चीनको सिनो हाइड्रो ब्युरो 7 कम्पनी लिमिटेडले र निर्माण सुपरिवेक्षण नर्थ वेस्ट इन्जिनियरिङ कम्पनीले गर्ने। कम्पनीको स्वपुँजीमा 20% बुटवल पावर कम्पनीको र 80% चिनिया लगानीको हिस्सा रहने। प्रश्न नम्बर 4 मा राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? टेनिस। स्पेनका राफेल नाडाल चर्चित टेनिस खेलाडी हुन्। 22 पटक ग्रान्ड स्ल्याम उपाधि जितेका नाडालले सन् 2024 नोभेम्बर 19 मा अन्तर्राष्ट्रिय टेनिसबाट सन्यासको घोषणा गरेका। सर्वाधिक ग्रान्ड स्ल्याम जित्ने नाडाल दोस्रो खेलाडी हुन्। शीर्ष स्थानमा रहेका सर्बियाली नोभाक जोकोभिकले 24 ग्रान्ड स्ल्याम हात पारेका। किङ अफ क्ले उपनाम पाएका नाडालले फ्रेन्च ओपन सिंगल्समा 14 पटक, युएस ओपनमा 4 पटक र विम्बल्डन ओपनमा दुई दुई पटक उपाधि जितेका। पछिल्लो डेढ दशकमा रोजर फेडेरर, नाडाल र जोकोभिकले एटिपीदेखि ग्रान्ड स्ल्याम टेनिसमा एकाधिकार जमाएका थिए। यी तीन खेलाडीले प्रतियोगितामा भाग लिँदा दुईजना निश्चित रूपमा फाइनलमा पुग्ने गरेको पाइन्छ। फेडेररले गत वर्ष सन्यास लिएका थिए। यी तीनमध्ये अब सर्बियाली जोकोभिक मात्र सक्रिय छन्। प्रश्न नम्बर 5 मा नेपाल चिकित्सक संघको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? विक्रम सम्वत 2081 मंसिर 28 र 29 काठमाडौँमा। प्रश्न नम्बर 6, फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? BB-। अन्तर्राष्ट्रिय फिच रेटिङ्सले 2081 मंसिर 6 सन् 2024 नोभेम्बर 21 मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको हो। फिच रेटिङ लिमिटेडले गरेको मापनमा नेपालको सार्वभौम साख निर्धारण सोभरिन क्रेडिट रेटिङमा लगानीका लागि सुरक्षित मानिने BB- rating पाएको। यो तुलनात्मक रूपमा राम्रो सूचक हो। फिचका अनुसार यो रेटिङले वित्तीय दायित्व पूरा गर्न सक्ने सामर्थ्य रहेको अवस्थालाई जनाउने गर्दछ। फिचले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको बलियो बाह्य तरलता, जलविद्युत क्षेत्रमा बाट अर्थतन्त्रमा पुगेको टेवा लगायतले अर्थतन्त्रमा बल पुर्याएको उल्लेख गरिएको छ। सन् 2006 मा सशस्त्र द्वन्द्वको अन्त्य र सो पश्चातको राजनैतिक संक्रमणमा भएको सुधारले पनि केही हदसम्म सहयोग पुगेको प्रतिवेदनमा उल्लेख छ। रेमिट्यान्स आय तथा विदेशी विनिमय सञ्चित र शोधनान्तर स्थिति बचतलाई पनि फिचले सकारात्मक रूपमा लिएको छ। सार्वभौम रेटिङमा मूलत अर्थतन्त्रका चार क्षेत्र, अर्थतन्त्रको संरचनात्मक स्थिति, समष्टिगत आर्थिक उपलब्धि, सार्वजनिक क्षेत्र र बाह्य क्षेत्रलाई लिएको छ। सार्वभौम रेटिङमा मोडल र गुणात्मक मापन विधिबाट स्वतन्त्र रूपमा मूल्याङ्कन गरी प्राप्त स्कोरलाई न्यूनतम डी देखि अधिकतम एएए सम्म रेटिङ प्रदान गरिएको छ। फिच रेटिङ्स अमेरिका स्थित अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी हो। ठूला तीन रेटिङ एजेन्सीमा फिच बाहेक मुडिज र स्ट्यान्डर्ड एन्ड पुअर्स रहेका छन्। प्रश्न नम्बर 7 मा रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको हो? सन् 2024 नोभेम्बर 21 मा उनलाई युद्ध र मानवता विरुद्धको अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरिएको हो। आइसिसीले नेतान्याहु, पूर्व रक्षा मन्त्री योव गालान्ट र हमास समूहका नेता मोहम्मद डेफ विरुद्ध पनि पक्राउ पुर्जी गरेको छ। अब यो पक्राउ पुर्जी लागू गर्ने वा नगर्ने निर्णय गर्ने आइसिसीका 124 सदस्यीय राष्ट्रमा निर्भर हुनेछ। आइसिसीले नेतान्याहु र गालान्टले गाजाका नागरिकलाई खाना, पानी, औषधि, चिकित्सा आपूर्ति, इन्धन र बिजुलीबाट वञ्चित गरेको जनाएको छ, जुन युद्ध अपराधको श्रेणीमा परेको अदालतको भनाइरहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्ममा। सन् 2024 को नारा "Towards 30 Years of the Beijing Declaration and Platform for Action: Unite to End Violence Against Women" रहेको छ। राष्ट्रिय नारामा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियान सञ्चालन गर्ने र नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरिएको छ। साथै यस अवधिभर सरोकारवाला निकायको समन्वयमा थप कार्यक्रम गरिँदै आएको छ। सन् 1980 देखि विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएको भए पनि सन् 1999 मा संयुक्त राष्ट्र सङ्घले यसको अनुमोदन गरे पश्चात महिलामाथि हुने हिंसा विरुद्धको विविध अभियान सुरु भएको हो। प्रश्न नम्बर 9 मा रहेको छ, फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 मंसिर 6 देखि 9 ललितपुरमा। उत्कृष्ट चलचित्र 6A Akashganga जुरी अवार्ड देवी र चर्दीकला अन ओड टु रिसाइलेन्स, उत्कृष्ट स्टुडेन्ट चलचित्र हेलो गाइज, उत्कृष्ट डेब्यू चलचित्र Seas in the Air, Best Film in the Climate क्राइसिसमा a Flaming forest. महोत्सवमा विभिन्न देशका 47 लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिएको थियो। नेपाल सहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत देशका चलचित्रले सहभागिता जनाएका महोत्सवको थिममा डकुमेन्ट्री इन एन्थ्रोपोसन रहेको थियो। सातौं मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? मिस्टरतर्फ ओसियनजङ थापा र मिसतर्फ उपासना रामदान। विक्रम सम्वत 2081 मङ्सिरमा यो प्रतियोगिता आयोजना गरिएको थियो। प्रश्न नम्बर 11 मा एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? कम्बोडियामा विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9, सन् 2024 नोभेम्बर 21 देखि 24 सम्म। सम्मेलनमा एसिया, अफ्रिका, ल्याटिन अमेरिका, क्यारेबियन र युरोपका राजनीतिक पार्टीका प्रतिनिधिको सहभागिता रहेको थियो। सम्मेलनमा नेपालबाट 8 दलका 13 नेता सहभागी भएका थिए।
इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर। लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 2073 असार 1 गतेदेखि। 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौडा स्थित गुम्बा डाँडामा। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 मंसिर 17, 4 दिवसीय। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली 4 दिवसीय भ्रमणका लागि चीन जानुभएको हो। सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081 मा अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? चलचित्र बुलाकी। वर्ष 2080 मा रिलिजमा आएका चलचित्र र तिनका कलाकार तथा प्राविधिकलाई पुरस्कृत गर्न चलचित्र विकास बोर्डद्वारा विक्रम सम्वत 2081 मंसिर 12 मा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह 2081 मा बुलाकीले उत्कृष्ट चलचित्रको पुरस्कार प्राप्त गरेको हो। उत्कृष्ट चलचित्रमा बुलाकी, उत्कृष्ट अभिनेता विपिन कार्की चलचित्र प्रसाद 2, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का चलचित्र दिमाग खराब, उत्कृष्ट निर्देशक निश्चल बस्नेत चलचित्र दिमाग खराब, उत्कृष्ट सम्पादन मित्र डी गुरुङ चलचित्र महाजात्रा, उत्कृष्ट आदिवासी जनजाति मातृभाषी फिल्ममा लोजीमा लिम्बू भाषा, उत्कृष्ट कथा, पटकथा र संवाद लेखन राजबहादुर साने चलचित्र बुलाकी, उत्कृष्ट छायाङ्कन शिव ढकाल चलचित्र बुलाकी, दीर्घ साधना सम्मान चैतन्य देवी सिंह। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2081 मंसिर 5 मा। रसुवाको गोसाईकुण्ड गाउँपालिकामा निर्मित सो आयोजनाको 37 मेगावाटका 3वटा युनिटमध्ये एक युनिटबाट परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको हो। चिलिमे जलविद्युतको अगुवाईमा निर्मित सो आयोजनाबाट उत्पादित विद्युत तिमुरे तातोपानी स्थित विद्युत गृहबाट आयोजनाले नै निर्माण गरेको 10 किलोमिटर 132 केभी प्रसारण लाइन मार्फत रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचेत स्थित प्राधिकरणले बनाएको 220 132/33 केभी सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको। प्रश्न नम्बर 18 मा नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2077 पुस 2। ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक सो नीतिमा 7वटा उद्देश्य रहेको, नीतिमा 11 रणनीति र 115 कार्यनीति रहेको। प्रश्न नम्बर 19, आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड, नेपाल सरकारद्वारा ल्याइएको।